नेपाली सार्वभौम फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
कोपिला पानी फक्रिन्छ यहाँ मुसुक्क हाँस्दामा।
नयाँ नयाँ किताबहरू पढेर हामीले पढ्ने किताबभन्दा बाहेकका कुराहरू पनि हामीले सजिलैसँग थाहा पाउने हुन्छ।
यहाँ चाहिँ करिब करिब 2464वटा चाहिँ किताब राखेका छौँ होइन। त्यो चाहिँ सबै चाहिँ हाम्रो एकाडेमिक अझ कोर्ससँग सम्बन्धित किताब पनि छन् र सँगसँगै अरू उपन्यासहरूदेखि लिएर अनि व्यवसायसँग सम्बन्धित लिएर र जीविकोपार्जनसँग सम्बन्धित लिएरदेखि लिएर चाहिँ अन्य किताबहरू अरू कोर्सका बाहेक अरू किताबहरूलाई पनि बढी प्राथमिकता दिएर राखिएको छ। र अहिले हामीले यसमा गर्दाखेरि चाहिँ सबै बालबालिकाले चाहिँ एकैचोटि पनि विद्यार्थीहरूले चाहिँ पढ्न सक्ने गरी चाहिँ यहाँ किताबहरू चाहिँ उपलब्ध गराइएको छ। यसमा चाहिँ अहिलेलाई चाहिँ यो हामीले छोटो समयमा पनि यसमा फर्निचरहरूदेखि लिएर चाहिँ जुन चाहिँ एउटा बालमैत्री हिसाबले चाहिँ प्रवर्धन गरौँ भन्ने हिसाबले चाहिँ अहिले हामी कालिका माध्यमिक विद्यालय विधानमा छौँ र यस विद्यालयमा चाहिँ प्रयास नेपाल र चाइल्ड फन्ड जापानको साझेदारीमा चाहिँ विद्यालय गाउँपालिकासँग समन्वय गरेर चाहिँ हामीले यस विद्यालयमा चाहिँ लाइब्रेरी स्थापना गरेका छौँ। र यस विद्यालयमा पुरानो एउटा लाइब्रेरी थियो र जुन लाइब्रेरी चाहिँ अलिकति प्रयोगमा ल्याउनु पर्ने र अलिकति त्यसमा चाहिँ मर्मत गर्नुपर्ने धेरै कुराहरूदेखि लिएर र त्यसलाई चाहिँ सुधार गर्नुपर्ने देखिसकेपछि चाहिँ हामीले चाहिँ प्रयास नेपालले चाहिँ चाइल्ड फन्ड जापानलाई अनुरोध गर्दै र यस विद्यालयमा हामीले काम गर्ने वातावरण सिर्जना भयो। र यस कार्यक्रम गर्ने क्रममा चाहिँ हामीले यस विद्यालयमा 2464वटा हामीले चाहिँ पुस्तकहरू चाहिँ उपलब्ध गराएका छौँ विशेष गरी। र जसमा चाहिँ कोर्स जुन चाहिँ विद्यालयमा जुन चाहिँ एकाडेमिक कुराहरू जुन चाहिँ कोर्ससँग सम्बन्धित रहेका किताबहरू प्लस त्यसपछि आएर चाहिँ कोर्सभन्दा बाहिरका जुन चाहिँ उपन्यासहरूदेखि लिएर त्यसपछि गएर जर्नलहरूदेखि लिएर चाहिँ त्यसपछि अन्य किताबी ज्ञानभन्दा बाहिरका जुन चाहिँ व्यावसायिक कुराहरूसँग जोडेर जस्तो जीविकोपार्जनका कुराहरूदेखि लिएर घरायसी कामका जुन चाहिँ कर्मीहरूका कामहरू गर्ने कुराहरूदेखि लिएर चाहिँ विभिन्न भाषाका किताबहरूदेखि लिएर र हामीले चाहिँ यो बच्चाको चाहिँ बौद्धिक विकास सँगसँगै यो पढाइको पनि क्षमता अभिवृद्धि गर्नुपर्छ र सँगसँगै यो किताबी ज्ञानभन्दा पनि अरू ज्ञानहरूलाई पनि बच्चाहरूको चाहिँ अभिवृद्धि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ विद्यालयमा चाहिँ यो लाइब्रेरी स्थापना गरेका हौँ। र विशेष गरी अहिलेको बालबालिकाहरूले चाहिँ कक्षा कोठा मात्रै नभएर त्योभन्दा बढी कुराहरू पनि जान्न चाहन्छन् र त्यो जान्नको लागि चाहिँ हामीले वातावरण सिर्जना गरिदिने भूमिकाको रूपमा चाहिँ हामी as a Prayas Nepal, as a Child Fund जापानले चाहिँ भूमिका निर्वाह गरेका छौँ। र यसमा चाहिँ हामीले करिब 7 लाखको लगानीमा हामीले किताबहरूदेखि लिएर यो कक्षा कोठा व्यवस्थापन गर्ने कुराहरूदेखि लिएर चाहिँ त्यो रकमभित्र रहेर चाहिँ हामीले काम गरेका छौँ। यो कक्षा कोठालाई चाहिँ एउटा व्यवस्थित गर्नको लागि रङरोगन गर्नेदेखि लिएर यसमा फर्निचरहरू राख्ने कुरा र सँगसँगै यसमा चाहिँ किताबहरू उपलब्ध गराउने कुरा र हामीले चाहिँ सँगसँगै यो लाइब्रेरीलाई चाहिँ दिगोपनाको लागि सञ्चालन गर्नको लागि लाइब्रेरी व्यवस्थापन समितिहरूलाई तालिम दिने र शिक्षकहरूलाई तालिम दिने र यसलाई प्रभावकारी सञ्चालन गर्ने हिसाबले चाहिँ ओपनिङको रूपमा चाहिँ लिएर आएका छौँ।
बेनीघाट रोराङ गाउँपालिकाको अलि विकट भौगोलिक स्थानमा रहेका विद्यालयहरूमा सहयोग गर्ने हिसाबले हामीले गरेको प्रस्तावलाई सहर्ष स्वीकार गरे हामीलाई फन्ड सहयोग गर्नुहुने चाइल्ड फर जापानप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हामीले अहिले छोटो अवधिको कार्यक्रम सञ्चालन गरेका छौँ। हामीले गाउँपालिकासँग स्वीकृत गर्दा पनि त्यही हिसाबले कुराकानी गरेको। हामीले अहिले 6 महिनाको कार्यक्रम यो गाउँपालिकामा सुरुवात गर्दै गरेको हो। यो 6 महिनाको कार्यक्रम भनेको हामीले यहाँको वस्तुस्थिति बुझेर आगामी लामो समयको लागि के कस्ता ग्यापहरू छन्, कुन क्षेत्रमा काम गर्न उपयुक्त हुन्छ, कुन क्षेत्रमा काम गर्न जरुरी छ, को कोसँग मिलेर काम गर्ने भन्ने हिसाबले हामीले योजना बनाउनको लागि जुन भनेको झन्डै असारको 15 तिरसम्म हामी अर्को अब लामो अवधि, त्यो 3 वर्षको होला, 5 वर्षको होला, 10 वर्षको होला, सामान्यतया हामीले अलि लामो समयसम्म यो बेनीघाट रोराङको यो भौगोलिक हिसाबले अलि विकटता भएका विद्यालयहरू छनौट गरेर काम गर्ने मनसायका साथ यहाँ आएका छौँ। यो काम गर्ने क्रममा पक्कै पनि स्थानीय समुदाय, यहाँको शिक्षकवर्ग र गाउँपालिका सबैबाट हामीले सहयोग पाउने अपेक्षा गरेका छौँ। यो अन्तर्गत हामीले काम सुरुवात गर्दै गरेका थियौँ। जापानमा रहने एकजना राइटरले आफूले एकदम साहित्यप्रति चाहिँ इच्छुक व्यक्तिले हामी नेपालमा एउटा पुस्तकालयको लागि लगानी गर्न चाहन्छौँ, वातावरण छ भनेर चाइल्ड फर जापानमा कुरा आइसकेपछि चाइल्ड फर जापानको सरले भन्नुभयो हामी तयार हुन्छौँ भन्ने कुरा गर्दा हामीले यो 3वटा माध्यमिक विद्यालयहरूमध्ये पनि कालिका माध्यमिक विद्यालयलाई छनौट गर्न पाएकोमा आज हामी खुसी छौँ र यो विद्यालयमा स्थापना भएको पुस्तकालयले एउटा शैक्षिक गुणस्तर ल्याउनको लागि सहयोग गर्नेछ भन्ने हामीले आशा र विश्वासको साथ यो सहयोग गरेका छौँ। यो पुस्तकालयको विषयमा यहाँहरूलाई पहिला पनि जानकारी छ पुस्तकालय के हो भन्ने बारेमा। पुस्तकालय एउटा चाहिँ त्यहाँ विभिन्न सर्वोदयको हिसाबले होला, लिखित लिपिको हिसाबले होला, प्रकाशन भएका किताबहरू राख्ने एउटा भण्डारण हो। यो भण्डारणलाई हामीले चाहिँ यो यसको संस्कृत शब्दबाट चाहिँ यसको उठान भएको हो। पुस्तक प्लस आलय मिलेर पुस्तकालय भन्ने शब्द बनेको छ र यसलाई चाहिँ सामान्य भाषामा भन्यो भने पुस्तक राख्ने घर भनेर यसलाई बुझ्ने गरिन्छ। र यो पुस्तक यहाँ रहेका पुस्तकहरू कक्षा 1 मा रहेका भाइ बहिनीदेखि यहाँ 10 कक्षासम्म पढ्ने भाइ बहिनी र यहाँ अध्यापन गराउनु हुने डिग्रीसम्म पढ्नुभएका शिक्षकज्यूहरूलाई पनि अध्यापन शैक्षिक यो रूपमा सहयोग हुने पुस्तकहरू यसमा राखिएको छ। अहिले झन्डै 6450 वटा पुस्तकहरू यसमा राखिएको छ। यो पुस्तकले यहाँको शैक्षिक गुणस्तर बढाउनको लागि सहयोग गर्नेछ भन्ने हामीले सोच गरेका छौँ। र यो पुस्तकको विषयमा विद्यालय पहिला पनि पुस्तकालयको विषयमा जानकार हुनुहुन्छ। हामीले भाषाको विषयमा सबभन्दा पहिला आफ्नो मातृभाषा जुन भाषा हो त्यो भाषामा पोख्त भयौँ भने हामीले त्यो अरू भाषामा पनि ट्रान्सलेट गर्न सक्छौँ, तर आफ्नो मातृभाषामै राम्रो हुन सकेनौँ भने हामीले कुनै पनि भाषा सिक्न सक्दैनौँ। यो कुरालाई मध्यनजर गर्दै यहाँहरूले पढाउने नेपाली भाषा अन्य भाषाहरूको हिसाबले गर्दाखेरि पुस्तकालय घन्टीको हिसाबले सञ्चालन गरेर यसलाई पढ्ने वातावरण सिर्जना गर्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। र यहाँ आज धेरै अभिभावकज्यूहरू पनि आउनु भएको छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँको छोराछोरी भाइ बहिनीहरू कस्तो बनाउने भन्ने निर्णय अहिले तपाईँको हातमा छ। तपाईँले बालबालिकाले नियमित विद्यालय पठाइदिनु भयो, पढ्ने वातावरण बनाइदिनु भयो भने भविष्यमा तपाईँ अहिले हरि डल्लाकोटी जस्तै गाउँपालिका अध्यक्षको चाहिँ बा आमा बन्ने सम्भावना पनि छ। त्यसै गरी यहाँको तार सर जस्तो चाहिँ हेड सर बन्ने पनि सम्भावना छ, डाक्टर इन्जिनियरको बा आमा बन्ने पनि सम्भावना छ। यो हिसाबले गर्दा कस्तो व्यक्तिको चाहिँ बाआमा बन्न तपाईँलाई इच्छा छ, त्यो हिसाबले अहिले लगानी गर्नुपर्ने हुन्छ। म यहाँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु, बालबालिकाको पढाइमा यहाँहरूले अहिले पनि लगानी गर्नुभएको छ, अझै अलिकति पुगेको छैन, मेहनत गर्नुपर्ने मैले ठानेको छु। यो हिसाबले अभिभावकले गर्नुहुनेछ, त्यो अनुरोध गर्न चाहन्छु। र विशेष गरी विद्यार्थी भाइ बहिनीहरूलाई अहिले हाम्रो पढाइको संस्कृति हराएको छ, पठन संस्कृति नै छैन अहिले हाम्रो। झन् 2019 देखिको यो कोभिड पछि त हामीले त यो पढ्ने भनेको कुरो त सामान्य हिसाबले सोचेका छौँ। त्यो पढाइ यतिको पढाइले पुग्दैन। हामी कस्तो मान्छे बन्ने, कहाँ पुग्ने भन्नको लागि हामीले अध्ययन गर्न जरुरी हुन्छ। त्यो अध्ययन गर्ने कुरो हामीले पाठ्य पुस्तक मात्रै नभएर यो शैक्षिक सामग्रीको रूपमा अहिले भएका किताबहरूलाई पनि हामीले लिन सक्छौँ र यो पुस्तकहरूलाई पढ्ने क्रममा अलिकति ध्यान दिनुहुनेछ भन्ने अपेक्षा गरेको छु। र त्यहाँ पुस्तकालयमा गइसकेपछि अहिले भाइ बहिनीहरूले कति राम्रोसँग त्यहाँ बोल्नु भएको थियो, त्यो कुरालाई त्यहाँ पुस्तकालयका नियमहरू बनाइएको छ, त्यो नियमलाई पालना गर्ने, यो पुस्तकहरू घर पनि लान मिल्छ, त्यो आफूले घर पनि लैजाने र घर लगेर पढिसकेपछि ल्याएर विद्यालय फिर्ता गर्ने। पढ्ने भनेको पढ्नको लागि मात्रै होइन, बुझ्नको लागि हो, सिक्नको लागि हो। त्यो हिसाबले गर्दा त्यो पुस्तक पढिसकेपछि तपाईँले के सिक्नुभयो, के जान्नुभयो भन्ने कुरो तपाईँले आफ्नो अभिभावकलाई पनि सेयर गर्नुहोस्, त्यसै गरी आफ्नो साथीलाई पनि सेयर गर्ने कुराहरू गर्न सक्नुभयो भने त्यसले तपाईँलाई त्यो पढाइको बोध हुन सक्छ र हामी अगाडि बढ्न सक्छौँ। र विशेष गरी म गुरुवर्गलाई विद्यालय खोलेको दिन त्यो पुस्तकालयमा व्यवस्थित कसरी गर्ने भन्ने कुरो चाहिँ हामीले अनुशासन सिकाउने, सिक्ने हामीले हो। त्यो कुरो व्यवस्थापन गरिकन बालबालिकाको पहुँच होस् भन्ने हामी अपेक्षा गर्न चाहन्छौँ। त्यो किताब, यहाँको किताब हराउनको लागि, यहाँको किताब च्यात्नको लागि फोहोर भन्ज्याङबाट पक्कै पनि भाइ बहिनी कोही पनि व्यक्ति आउनुहुने छैन, पञ्चकन्या स्यादोसबाट पनि आउनुहुने छैन। कस्तो बनाउने भन्ने हाम्रो हातमा छ। यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, पुस्तक निर्जीव वस्तु हो, मलाई पनि थाहा छ, तर भाइ बहिनीहरूले के बुझ्न जरुरी छ भने मैले त्यो पुस्तक हिफाजत गरिन र घरमा लिएर गएर राखेर हामीले फिर्ता गरेनौँ भने कोही कोही बेलामा त्यो किताब रुन्छ र कोही कोही बेलामा त्यो किताब दुखी हुन्छ भन्ने कुरो हामीले मनन गर्न जरुरी हुन्छ।
And is well known to many as a reliable, passionate NGO in Dhading district and elsewhere.
Child fund जापानले एजुकेसन फर होप परियोजना अन्तर्गत बालबालिकाको अधिकारको प्रवर्धन, संरक्षण र कार्यान्वयनमा हाम्रो साझेदारीको साझा दृष्टिकोण र लक्ष्य हासिल गर्न नोभेम्बर 2021 देखि प्रयास नेपालसँग काम गर्न थालेको छ।
And we, Child Fund Japan, has started working with Prayas Nepal since last year as our important and strategic partner to achieve our common goal.
एक अग्रगामी संस्थाको रूपमा शिक्षा र बाल संरक्षण क्षेत्रमा कार्यक्रमहरू कार्यान्वयन गर्दै आएको छ र धादिङ जिल्लामा एक विश्वसनीय गैर सरकारी संस्थाको रूपमा परिचित छ।
And in the name of the late mother, family members of the Homma family in Japan made generous contributions to promote the rights of children to access quality education in Nepal. We are very impressed and happy to see that her will has turned into such a beautiful library in Kalika Secondary School. I have to flip the page. And my sincere gratitude goes to all those who made this possible. Thank you very much.
जापानका एक होम्मा परिवारले नेपालका बालबालिकाको शिक्षा प्रवर्धनका लागि आफ्नी दिवंगत आमाको नाममा केही रकम सहयोग गरेका छन्। कालिका माध्यमिक विद्यालयको पुस्तकालय स्थापना गर्न यस कोषको केही अंश पुस्तक र फर्निचरको लागि सहयोग गर्न पाउँदा हामी धेरै खुसी छौँ। हामीलाई थाहा छ कि यस विद्यालयमा पुस्तकालय पहिलेदेखि नै अवस्थित छ र प्रयास नेपालले नै सहयोग गरेको थियो। म धेरै आशावादी छु कि पुस्तकालयलाई विद्यालयले राम्रोसँग व्यवस्थित गर्नेछ र सबै बालबालिकाहरूलाई यो महत्त्वपूर्ण सुविधा प्रयोग गर्न सजिलो हुनेछ।
बेनकार गाउँपालिकाले विद्यालयलाई पहिलो प्राथमिकतामा राखेको छ भन्ने कुरा चाहिँ म दावाका साथ भन्न सक्छु। दरबन्दी नभएका विद्यालयहरूमा विद्यालयका निम्ति गाउँपालिकाले आन्तरिक बजेटबाट होइन, बजेट व्यवस्थापनद्वारा पठाएको छ। निजी शिक्षकहरूलाई तलब दिनका निम्ति अनुदानहरू छुट्याएको छ। अनि दरबन्दी नभएका इसिडी क्लासका दरबन्दी नभएका ठाउँमा दरबन्दी खडा गरेर दरबन्दी वितरण गरेको छ। त्यसले के पुष्टि गर्छ भने विद्यालयप्रति स्थानीय सरकार जिम्मेवार छ। अब सवाल कहाँ हो भने यो किन अभाव भइरहेको भन्दा हाम्रो सोच र स्रोतहरूको मिलन हुन सकेन। जब सोच र स्रोतको मिलन हुँदैन तब परिणाम प्राप्त गर्न सकिँदैन। त्यसैले यति बेला प्रयास नेपालले गाउँपालिकाबाट अनुमति लिएर यो विद्यालयको अनुगमन गर्नेदेखि यहाँका सुधार गर्ने पक्षहरू के का हुन् भन्ने विषयमा गाउँपालिकामा रिपोर्टिङ पनि गर्छ र विद्यालय व्यवस्थापन समितिमा विद्यालयकै अध्यक्षज्यू हुनुहुन्छ, उहाँले पनि रिपोर्टिङ गर्नुहुनेछ। यसलाई आधार मानेर आगामी दिनहरूमा योजना बनाउँदै जाने। आखिर विद्यालय आज हेर्नुहोस्, जापानबाट चाइल्ड फन्ड भन्ने संस्थाले तपाईँ हामीलाई यो कुना काप्चामा रहेको विद्यालयहरूलाई आज बोर्डिङ विद्यालयमा भन्दा पनि सम्पन्न पुस्तकालयहरू बनाइदिएको छ। आज योबाट हामीले के लिने? योबाट हामीले परिणाम दिनुपर्छ। ज्ञान गुणका कुराहरू ग्रहण गरेर समाजलाई नेतृत्व गर्नुपर्छ, अगाडि बढाउनुपर्छ। त्यसका निम्ति तपाईँहरू अगाडि बढ्नुहोस्, अवश्य पनि हामी सफल हुनेछौँ। सफल यसरी मात्रै हुनेछौँ, एउटा पक्षले मात्रै सहयोग गरेर हुँदैन। अब यहाँ सांस्कृतिक तर्फको कुरा गर्नुहुन्छ भने मलाई लाग्छ यहाँ टापना सर कता हुनुहुन्छ, यहीँ हुनुहुन्छ। मलाई केही हामीभन्दा केही जेठो हुनुहुन्छ। मलाई याद छ पञ्चायती व्यवस्थामा झन्डै 44-45 सालतिर उहाँ आफैले सारङ्गी बनाउनुहुन्थ्यो, आफै सारङ्गी बजाउनुहुन्थ्यो, वेदनाको गीतहरू गाउनुहुन्थ्यो, चेतनाहरू हामी डाँडा काँडा त्यसरी लिएर आउँथ्यौँ। मलाई झलझल याद छ, म अघि नाच्ने भाइ बहिनी जस्तै यसरी ढुक्क तालले नाच्न पाउँदैनथ्यौँ, यस्ता कार्यक्रमहरू राख्न पाउँदैनथ्यौँ। हामी भूमिगत शैलीमा आउँथ्यौँ, 1-2 घन्टा कार्यक्रमहरू गर्थ्यौँ, हिँड्थ्यौँ। तर आज हामीले सबै प्राप्त गऱ्यौँ, अधिकार प्राप्त गऱ्यौँ, तर हामीले कर्तव्य भुल्दै गएका छौँ। हामीभित्र कर्तव्य पनि छ, हामीले कर्तव्य पालना गऱ्यौँ भने मात्रै राष्ट्र समृद्ध बनाउन सक्छौँ। आज जापान भन्ने देश हाम्रो मित्र राष्ट्र हो। थुप्रै भाइ बहिनीहरू अहिले जापानमा उच्च शिक्षा हासिल गरिराख्नु भएको छ, रोजगारीको निम्ति जापान जानुभएको छ। हाम्रो मुलुकलाई समृद्ध बनाउनका निम्ति जापानले ठुलो मद्दत गरेको छ। त्यो देश आजभन्दा धेरै केही वर्ष अगाडि दोस्रो विश्वयुद्ध हुँदा तहस नहस भएको थियो। त्यहाँका जनताले 8 घन्टा होइन, 12 घन्टा होइन, दिनमा 16 घन्टा काम गरे। आज जापानलाई शक्तिशाली राष्ट्र बनाएको छ। उहाँले मेहनत गरेर बनाउनु भएको हो। त्यसैले हाम्रो सामु आज उहाँ के गर्दै हुनुहुन्छ, जापानबाट यहाँ यो शिक्षा क्षेत्र अभाव भएको क्षेत्रमा सहयोग गर्नका निम्ति उहाँ उपस्थित हुनुहुन्छ। त्यसैले हामीले उहाँलाई के गर्नुपर्छ भन्दा